रास्वपाले सही एजेन्डा उठाएको, रास्वपाले जनताको एजेन्डा उठाएको कारणले रास्वपा हालाकि सङ्ख्यामा चाहिँ थोरै होला, 20 जना मात्रै, तर यहाँ त 2 करोड जनताको हिसाबले हेर्ने हो भने त 80% जनताले चाहिँ समर्थन छ नि त। संसदमा प्रतिपक्षीको कुरै नसुन्ने हुन्छ। सांसदको लोगो लाएर सुरक्षाकर्मी भन्दा नलिकन हिँड्न नसक्ने भए सांसदहरू मानव तस्करमा जोडिए। अब यो काण्डैकाण्डमा मुछिएको चाहिँ काङ्ग्रेस एमालेको चाहिँ मन्त्री, सांसद, प्रधानमन्त्री भएका व्यक्तिहरू छन्। प्रधानमन्त्री र गृहमन्त्रीमा त नैतिकता देखिएन, नैतिकताको आधारमा त प्रधानमन्त्री समेतले राजीनामा दिने हो, त्यो नैतिकताको प्रश्न हो। इन्डियामा त एउटा पन्जाबीहरूलाई होइन, जुन चाहिँ फेटा गुथेर पन्जाबीहरूले हिँड्छ, हेलमेट नलगाइकन ट्राफिकले पनि छोडिदिन्छ। त्यो कुरालाई रेस्ट्रिक्ट अब के रास्वपाको सांसदहरूले नग्न अर्धनग्न गएका त होइनन्। श्याम घिमिरे तिनै व्यक्ति होइनन् भनेको। सेक्स ट्रेडलाई चाहिँ ओपन गर्नुपर्छ, यानि कि नेपालमा वेश्यालय सञ्चालन गरेर त्यसलाई व्यापारिक रूप दिनुपर्छ अनि टुरिज्मको विकास गर्नुपर्छ भनेर विवादमा आएर देशभरका मानवाधिकारवादीहरू, महिलावादी सङ्घ सङ्गठनहरू बढी विरोध भएर एनजिओ आइएनजिओ देखि लिएर देशभरका आम नागरिकले विरोध भएपछि त्यही सांसदमा माफी मागेको होइन, नाक रगडेर।
मनाकी आम्दानी गर्नुपर्छ भनेर फेरि माफी मागेको मान्छे हो। सबैले सबैले अनि उहाँकै पार्टी
श्याम घिमिरे कुनै सैद्धान्तिक वैचारिक व्यक्ति होइनन्। त्यसकारण श्याम घिमिरेले त रास्वपा चाहिँ लाई संसद भवनमै नआइदियो भने हाम्रो चाहिँ भटाभट चाहिँ अब हाम्रो काङ्ग्रेस र एमालेका मात्रै सांसद उपस्थित भएर अरूलाई चाहिँ कोर्ट मार्सल लगाएर बाहिर राखेर बजेट पास गरौँ पनि भन्लान्।
मन लाग्दै गर्थ्यो भन्ने हो।
सूर्य थापाको जस्तो कुरा, सूर्य थापाले त भनेको कुरालाई होइन
उहाँले त रासोपालाई बोइलरको संज्ञा दिनुभयो, 2 घन्टा पनि उभिएर विरोध गर्न सक्ने, गएर थचराक्कै बस्ने बोइलरको संज्ञा दिनुभयो।
होइन ए बाबा कुखुरा सुन्नु न, सांसद ब्रोइलर र चाहिँ लोकल हुन्छ, लोकल कुखुरा र कुखुरा हो र होइन, अथवा कुखुरा बाख्रा हो।
हेर्नुहोस्, त्यही भन्नुभयो उहाँले, त्यसै नै व्यङ्ग्य हान्नुभयो।
सांसद भनेको कुखुरा बाख्रा हो, ब्रोइलर हो कि लोकल हो कि विकासे हो कि साखिने हो भन्ने हुन्छ। सांसद भनेको सङ्ख्या गणनाको हुन्छ, जनताको प्रतिनिधि भनिन्छ। त्यो त सबै मानिसहरू होला नि त। त्यही स्वयं सूर्य थापा पनि एउटा मानिस होला नि, ऊ ब्रोइलर अथवा लोकल ऊ चाहिँ कुनै पशुपन्छी त होइन नि त। त्यसकारण सूर्य थापा त्यही त भयो।
होइन, उहाँले पनि एक दिन उहाँले पनि आफूले कहिलेकाहीँ भन्नुभएको थियो मलाई हनुमान भन्छन् पनि भन्नुभएको थियो उहाँले आफैले पनि।
श्याम घिमिरे जस्ता मान्छेको कुरा सुन्नु है त, उहाँले त कहिले आफूलाई हनुमानसँग तुलना गर्नुहोला, कहिले कुखुरासँग तुलना गर्नुहोला। यो गणतन्त्र पनि छैन, नेतातन्त्र छ, बिचौलिया तन्त्र छ, भ्रष्टाचार तन्त्र छ। 24 घन्टाको अल्टिमेटम हुन सक्थ्यो होला, 48 घन्टाको अल्टिमेटम हुन सक्थ्यो होला, 72 घन्टाभन्दा नि बढीको अल्टिमेटम हुन्छ भनेको।
हामी फेरि
भ्रष्टाचार पनि चल्छ, सुन तस्करी नि हुन्छ, मानव तस्करी होइन, हिजो भुटानी शरणार्थी काण्डदेखि जे जे काण्ड भए पनि सबैलाई छुट दिने भनेर जानु पर्यो। हर्क साम्पाङ जस्ता व्यक्ति, बालेन शाह जस्ता व्यक्ति, कुलमान घिसिङ जस्ता, हामी जनताको पक्षमा छौँ भनेर कित्ता चाहिँ काट गर्नु पर्यो।
ठिक छ, हामी भिजिट भिसा। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। यतिखेर मसँग विशेष संवादका लागि विशेष व्यक्तित्व हुनुहुन्छ चर्चित अधिवक्ता अनन्त नेपाल पराजुली। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
संसदमा पछिल्लो समय जुन खालको रस्साकसी चलिरहेको छ, गृहमन्त्री भिजिट भिसा काण्डमा जसरी जोडिनुभयो, उहाँमाथि छानबिन, उहाँको राजीनामा प्रतिपक्षले मागिरहेको थियो। प्रतिपक्षको प्रमुख दल माओवादी त्यसबाट केही समयका लागि ब्याक भयो। उसले एक महिनाको अल्टिमेटम दिएको छ, एक महिनाभित्र छानबिन समिति गठन भएन भने फेरि हामी संसद अवरोध गर्छौँ भनेर भनिएको छ। रास्वपा र राप्रपा, र त्यसमा पनि रास्वपा चाहिँ अग्रमोर्चामा अगाडि उभिएर सत्ताधारी कङ्ग्रेस र एमालेसँग भिडिरहेको छ। त्यस क्रममा मङ्गलबारको संसद बैठकमा त अलि फरक खालको दृश्य भयो। उहाँहरूले विरोध स्वरूप घाँटीमा निलो रङको स्कार्फ लगाएर जानुभयो, हामी आन्दोलनमै छौँ भन्नुभयो। तर त्यसलाई संसदीय नियमावली अन्तर्गत त्यो अमर्यादित भनेर नेपाली कङ्ग्रेसका एकजना सांसदले उहाँहरूमाथि कारवाहीको माग गर्नुभयो, संसदबाट उहाँहरूलाई बाहिर निकालियोस् भन्ने खालको माग समेत गर्नुभयो। यो घटनालाई यहाँले कसरी हेर्नुहुन्छ सर?
अब संसदमा अहिले भइसकेको रस्साकसी घम्साघम्सी भनेको संसदमा पनि होस् या सडकमा होस्, यो पुरानो सत्ता र नयाँ सत्ता, पुरानो विचार र नयाँ विचार, पुरानो पार्टी र नयाँ पार्टी बिचको यो शक्ति सङ्घर्ष हो। यो अलिकति चरम उत्कर्षमा देखिन्छ। अब यसमा पुरानो सत्ता र पुरानो पार्टीको पुरानो विचारको नेतृत्व चाहिँ काङ्ग्रेस एमाले अहिलेको वर्तमान गठबन्धनले गरिरहेछ। अलिकति माओवादी र चाहिँ राप्रपा चाहिँ मध्यमार्गी धारमा देखिन्छ र रास्वपाले चाहिँ अहिले चाहिँ निलो क्रान्ति भनेर अलिकति जनताको एजेन्डा बोकेर अलि जनताको पक्षमा हिजो हामी काङ्ग्रेस एमालेसँग चाहिँ पालै पालो सत्तामा चाहिँ गयौँ होइन, माओवादीसँग पनि सहकार्य गऱ्यौँ। अब चाहिँ सत्ताको लिप्सातिर त्यागेर हामी जनताको कित्तातिर लाग्छौँ भनेर अब निलो क्रान्ति सुरु गरौँ भनेका छन्। अब यिनीहरूले चाहिँ एउटा रास्वपाले के चाहिँ अनिवार्य गर्नुपर्ने काम चाहिँ के देखियो भन्दाखेरि अब यिनीहरू चाहिँ रास्वपा चाहिँ यो पुरानो सत्ता, पुराना पार्टी अथवा यही गणतन्त्र जुन जनताले घाँडोतन्त्र भयो भनिरहेछन्, यो गणतन्त्र पनि छैन, नेतातन्त्र छ, बिचौलिया तन्त्र छ, भ्रष्टाचार तन्त्र छ, होइन, लुटतन्त्र छ नि, नेतातन्त्र छ नि।
लोकतन्त्र छ है।
अब यो पुरानो सत्ताको तिर सहकार्य गरेर जाने कि अब त्यो पुरानो सत्तासँग पुरानो पार्टीसँग चाहिँ हाम्रो सहकार्य हुँदैन भनेर जनताको कित्तातिर आउने त त्यो कित्ता क्लियर गर्ने अवस्था छ। अब अवस्था मात्रै परिवर्तन गरेर हुँदैन, अवस्था मात्रै परिवर्तन गर्ने कि व्यवस्थै परिवर्तन गरेर जाने, कि जनताको पक्षमा उभिनु पर्यो कि चाहिँ पुरानो पार्टीहरूको पक्षमा उभिनु पर्यो।
तर रास्वपा अहिले त्यो शक्तिमा त्यो छ त अहिले त्यो त्यो हेर्नुहोस्।
अहिले उनीहरू चाहिँ के भने मिडिल पोइन्टमा, बिचको धारमा छ के, त्यो दोधारमा छ नि त, दोधारमा देखियो नि त। कहिले यही रास्वपा हो, पटक पटक दुई पटकसम्म सत्तामा गयो, अहिले सत्तामा जाँदैन भनेर जनताले कसरी पत्याउने? भोलि फेरि चाहिँ त्यही सत्तामा।
अहिले पनि कतिपयले यसरी विश्लेषण गर्दैछन् कि जुन यो बार्गेनिङ छ त्यो बार्गेनिङ भनेको रवि लामिछानेलाई हिरासत मुक्त गराउने र अहिलेका गृहमन्त्रीसँगको त्यो खालको आन्तरिक खेल त्यो हो भन्ने पनि बाहिर विश्लेषण भइरहेछ। हेर्नुहोस्,
हेर्नुहोस् न, माओवादी पार्टीको चरित्र हेर्नु न, हिजो चाहिँ उनीहरूले छानबिन गर्नुपर्छ भनेर माग गरे त्यही संसदमा है, राजीनामा मागे, अनि छानबिन समिति पनि अबको एक महिना भन्ने हुन्छ र भने
हो राजीनामै भने एक महिनापछि यदि छानबिन समिति गठन भएन भने हामी फेरि
होइन, 24 घन्टाको अल्टिमेटम हुन सक्थ्यो होला, 48 घन्टाको अल्टिमेटम हुन सक्थ्यो होला, 72 घन्टाभन्दा नि बढीको अल्टिमेटम हुन्छ भनेको
सायद बजेटलाई मध्यनजर गरेर हुनसक्छ।
होइन, त्यो त हुँदै सक्दैन नि त। कि उहाँको मागै छोड्नु पर्यो, राजीनामा दिनु पर्दैन भन्न पाइयो नि त, हामी सहमत भयौँ भन्नु पर्यो होइन।
छानबिन गर्न त सरकार तयार भयो त्यो दुई बुँदेमा।
काले काले मिलेर भाले खाने हो, आज पनि नेतातन्त्र थियो, हिजो पनि नेतातन्त्र थियो, भोलि पनि त्यही गर्ने, गणतन्त्रको नाउँमा प्रजातन्त्रको नाउँमा भ्रष्टाचार पनि चल्छ, सुन तस्करी नि हुन्छ, मानव तस्करी होइन, हिजो भुटानी शरणार्थी काण्डदेखि जे जे काण्ड भए पनि सबैलाई छुट दिने भनेर जानु पर्यो होइन। एउटा चाहिँ नेकपा माओवादी र त्यसको नेता प्रचण्ड चाहिँ यदि साँच्चै जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा हो भने त उहाँले पनि त कित्ता क्लियर गर्नु पर्थ्यो।
तर यो बिचमा नि हामीले एउटा अर्को
उहाँको पनि सत्तामा जाने चाहिँ अथवा सत्तासँग अहिलेको सत्तासीन गठबन्धनसँग बार्गेनिङ गरेर आपसी लेनदेन यहाँ त कतिसम्म आयो भन्दाखेरि अग्नि सापकोटाको मुद्दा चलाउने भयो, उता अग्नि सापकोटा भीम रावल साटासाट भयो भन्ने कुरा आइसक्यो नि त।
भीमराव रमेश लेखक
भनेपछि त्यसै गरी भोलि रास्वपाले पनि यसै गरी साटासाटको राजनीति गरेर व्यवस्था त यही ठिक छ होइन, मिलायो।
हो, माओवादीले आफ्नो हिसाब मिलायो, हामीलाई किन छोड्या भनेर।
अब रास्वपाले नि त्यो हिसाब किताब मिलाउने, आफ्नो एजेन्डा, आफ्नो कुनै मुद्दा, कुनै चाहिँ कुरा चाहिँ कुनै अर्को कुरासँग साटासाट गर्ने त होइन भन्ने आशंका गर्नु स्वाभाविक हो। तर अहिलेलाई शङ्काको सुविधा रास्वपालाई दिनुपर्छ। किन दिनुपर्छ भने रास्वपाले स्पष्ट अहिले के भन्दै आएको छ भने अब हामी काङ्ग्रेस एमालेसँग सहकार्यमा जाँदैनौँ, बाँकी रहेका मध्यमार्गी पार्टीहरूसँग एजेन्डाको हिसाबमा त जोसँग नि सहकार्य हुने भयो, कम्तीमा पनि हामी सत्ता लिप्सामा छैनौँ है, सत्ताको लोभमा छैनौँ है भन्ने कुरा भन्दै आएको छ।
तर गृहमन्त्री
तर त्यसमा टिक्ने कति दिन? अब यही अवस्था मात्रै परिवर्तन गर्छु भन्दा रास्वपाको यो हालत भयो। व्यवस्था त यही ठिक छ भने हो नि, व्यवस्था ठिक छ भने त सिस्टम ठिक छ भने हो नि, यही गणतन्त्र ठिक छ भने हो, यही निर्वाचन प्रणाली ठिक छ भने हो, यही व्यवस्था ठिक छ, यही नेतातन्त्र, यही भ्रष्टतन्त्र, यही मानव तस्करी, यही सुन तस्करी, अब यही ठिक छ भनेर बसेर त भएन त। अब उनीहरूले के गर्नु पर्यो भने उहाँहरूले स्पष्ट भनेको हामी सत्ता उन्मुख छौँ कि हामी चाहिँ कि सत्ता काङ्ग्रेस एमालेको साथमा छौँ भन्नु पर्यो, त्यो कित्तामा जानु पर्यो, कि चाहिँ नयाँ विचार नयाँ पार्टी भनेपछि नयाँ विचार नयाँ पार्टी लिएर आएका हर्क साम्पाङ जस्ता व्यक्ति, बालेन शाह जस्ता व्यक्ति, कुलमान घिसिङ जस्ता हामी जनताको पक्षमा छौँ भनेर कित्ता चाहिँ काट गर्नु पर्यो।
होइन, उहाँ रासो ठिक छ, हामी भिजिट भिसा ओके
अहिले रास्वपा पनि दोधारमा छ, अब माओवादी चाहिँ सत्तातिर चाहिँ ढल्किसक्यो।
ठिक छ। जुन संसदमा देखियो नि, जुन संसदमा चाहिँ रास्वपाले एउटा रोड म्याप भनौँ, एउटा एकसूत्रीय माग राखेर भिजिट भिसा काण्डको छानबिन होस्, दोषीमाथि कारबाही होस्, गृहमन्त्रीमाथि प्रश्न उठेको छ उहाँले राजीनामा गरून् भनेर जुन माग राखेर आन्दोलन गरिरहेको छ, त्यसमा सत्तापक्षकै सांसद श्याम कुमार घिमिरेले जसरी उहाँमाथि कारवाही गर्नु पर्यो, संसदबाट बाहिर निकाल्नु पर्यो भन्यो, तपाईँ एउटा आफू अधिवक्ता भएको नाताले पनि यो कतिको जायज हो जस्तो लाग्छ?
सुन्नु, अब एउटा श्याम कुमार घिमिरे भन्ने कुनै सत्ता पक्षको एउटा सांसद, सायद उहाँ सचेतक पनि हो क्यारे होइन, मलाई त्यति स्पष्ट भएन।
हो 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 हो,
अब उहाँले प्रतिपक्षले भनेको कुरामा विरोध जनाउनु त्यसलाई स्वाभाविक हो, सत्ता पक्ष र प्रतिपक्षको त्यो चाहिँ आफ्नो विचार राख्न पाउँछौँ।
स्वाभाविकै हो। त्यो त संसदीय
तर श्याम घिमिरेकै कुरा गर्ने हो भने चाहिँ श्याम घिमिरे तिनै व्यक्ति होइनन् भनेको। सेक्स ट्रेडलाई चाहिँ ओपन गर्नुपर्छ, यानि कि नेपालमा वेश्यालय सञ्चालन गरेर त्यसलाई व्यापारिक रूप दिनुपर्छ अनि टुरिज्मको विकास गर्नुपर्छ भनेर विवादमा आएर देशभरका मानवाधिकारवादीहरू, महिलावादी सङ्घ सङ्गठनहरू बढी विरोध भएर एनजिओ आइएनजिओदेखि लिएर देशभरका आम नागरिकले विरोध भएपछि त्यही सांसदमा माफी मागेको होइन, नाक रगडेर तिनै व्यक्तिले अहिले भनेको कुरालाई यत्रो प्राथमिकता दिनुपर्छ जस्तो लाग्दैन।
मनज्ञ आम्दानी गर्नुपर्छ भनेर फेरि माफी मागेको मान्छे हो। सबैले सबैले होइन, उहाँकै पार्टी
श्याम घिमिरे कुनै सैद्धान्तिक वैचारिक व्यक्ति होइनन्, त्यसकारण श्याम घिमिरेले त रास्वपा चाहिँ लाई संसद भवनमै नआइदियो भने हाम्रो चाहिँ भटाभट चाहिँ अब हाम्रो काङ्ग्रेस र एमालेका मात्रै सांसद उपस्थित भएर अरूलाई चाहिँ कोर्ट मार्सल लगाएर बाहिर राखेर बजेट पास गरौँ पनि भन्लान्।
मन लाग्दै गर्थ्यो भन्ने हो।
तिनले भनेको कुरो भन्दा पनि यो विषयलाई सभामुखले कुन किसिमले रुलिङ गर्नुहुन्छ र भोलि सभामुखले प्रतिपक्षको आवाजलाई कति स्थान दिनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो नि। त्यसकारण श्याम घिमिरेको कुरा, तपाईँ अर्को एकजना छन् नि यो चाहिँ के अरे चाहिँ यो एमालेका, अघि तपाईँ भन्नुभयो सूर्य थापाको जस्तो कुरा, सूर्य थापाले त भनेको कुरालाई होइन
तर श्याम कुमारले नि, जस्तो श्याम सूर्य थापा, उहाँले त रासोपालाई बोइलरको संज्ञा दिनुभयो। 2 घन्टा पनि उभिएर विरोध गर्न सक्ने, गएर थचराक्कै बस्ने, बोइलरको संज्ञा दिनुभयो।
होइन ए बाबा कुखुरा सुन्नु न, सांसद ब्रोइलर र चाहिँ लोकल हुन्छ, लोकल कुखुरा र कुखुरा हो र होइन, अथवा कुखुरा बाख्रा हो।
हेर्नुहोस्, त्यही भन्नुभयो उहाँले, त्यसरी नै व्यङ्ग्य हान्नुभयो।
सांसद भनेको कुखुरा बाख्रा हो, ब्रोइलर हो कि लोकल हो कि विकासे हो कि साखिने हो भन्ने हुन्छ। सांसद भनेको सङ्ख्या गणनाको हुन्छ, जनताको प्रतिनिधि भनिन्छ, त्यो त सबै मानिसहरू होला नि त। त्यही स्वयं सूर्य थापा पनि एउटा मानिस होला नि, ऊ ब्रोइलर अथवा लोकल ऊ चाहिँ कुनै पशुपन्छी त होइन नि त। त्यसकारण सूर्य थापा त्यही त भयो।
होइन, उहाँले पनि एक दिन उहाँले पनि आफूले कहिलेकाहीँ भन्नुभएको थियो मलाई हनुमान भन्छन् पनि भन्नुभएको थियो उहाँले आफैले पनि।
श्याम घिमिरे जस्ता मान्छेको कुरा सुन्नु है त, उहाँले त कहिले आफूलाई हनुमानसँग तुलना गर्नुहोला, कहिले कुखुरासँग तुलना गर्नुहोला, कहिलेकाहीँ बाख्राको कुरा नि संसदमा उठेको हुन्छ, ती कुरा छाडिदेऊ। तर हामीले सबै भाषामा बोल्दाखेरि चाहिँ हामी सूर्य थापालाई पनि एउटा सांसद जनप्रतिनिधि नै मान्छौँ। उहाँले जे जस्तो जेसँग तुलना गरे पनि एउटा मानिसै हो भनेर हामी जस्तै मानवै हो भन्छौँ होइन। अब कतिपय मान्छेले अब चाहिँ मानवीय व्यवहारै नगर्लान्, त्यही भएर मैले श्याम घिमिरे जस्तो वेश्यालय खोलेर चाहिँ पर्यटनको विकास गर्नुपर्छ भनेर विवादमा आएका व्यक्ति, अब सूर्य चाहिँ थापा जस्ता चाहिँ हनुमानसँग तुलना भएका व्यक्ति, यस्ता व्यक्तिहरूको कुराले चाहिँ कुनै तुक राख्दैन।
देश विकास।
यिनीहरूको कुरा भन्दा
तर नि सर, श्यामकुमार घिमिरेले जुन खालको उहाँले
नि सभामुखको रुलिङ के हुन्छ त्यसमा चाहिँ ध्यान दिनु पर्ला जस्तो लाग्छ।
हो त्यही त होइन, श्याम कुमारले एउटा कुरा के गर्नुभयो भने उहाँले आफ्नो व्यक्तिगत इगो, प्रतिशोध प्रतिपक्षमाथि चाहिँ भन्दा पनि उहाँले चाहिँ संसदीय नियमावली अन्तर्गत जे व्यवस्था छ त्यसलाई टेकेर उहाँले त्यसको धारा नै पढेर संसदमा सुनाउनु भयो कि संसदमा कसरी आउने, कुन पोसाकमा आउने, कुन भनौँ त्यो खालको आफ्नो गेटअप भनौँ त्यो खालको चाहिँ आउने भनेर उहाँले त्यो भन्नुभयो। तर जसरी रास्वपाका सांसदहरू घाँटीमा चाहिँ त्यो स्कार्फ लगाएर आए, यो मर्यादित हो कि अमर्यादित हो, यो शालीन हो कि अब के हो, यसमा सभामुखले गम्भीर रूपले यसलाई हेर्नु पर्यो। यसो हो भने त भोलि कोही हाफ प्यान्ट लगाएर पनि आउन सक्छन् भनेर त्यसरी उहाँले गरेको विरोधलाई, रास्वपाले गरेको विरोधलाई उहाँले सिधै कारवाही योग्य भनिदिनु भयो।
यसरी बुझ्नु पर्यो, जहाँसम्म एउटा अश्लीलता फैलाउने, नग्न अर्धनग्न हुने कुरालाई केही हदसम्म यो रेस्ट्रिक्ट गर्न सकिएला। तर नेपाल त देशै यस्तो हो, नेपाल त विभिन्न जात जाति भाषा भाषी वेशभूषा भएको देश हो नि। अझ म त के भन्छु भने सांसदमा त यो सबै जात जाति वेशभूषाधारीहरूले आफ्नो कल्चर प्रस्तुत हुने खालको, जस्तै यहाँ चाहिँ विभिन्न कोटाबाट सुन्नु न, यहाँ चाहिँ कोही दलित कोटाबाट, कोही जनजाति कोटाबाट भन्छौँ नि, राई, लिम्बू, गुरुङ, नेवार होइन, बाहुन, छेत्री, यी सबैको शेर्पा, तामाङ, मुस्लिम आफ्नो वेशभूषा छ नि।
सांस्कृतिक पोसाक लगाएर जानुपर्ने हो खासमा। मुस्लिम
अब एउटा मुसलमानलाई जबरजस्ती गरेर त्यो मुस्लिमको टोपी खोलेर अर्को टोपी लाएर आइज भन्ने कि इन्डियामा त एउटा पन्जाबीहरूलाई होइन, जुन चाहिँ फेटा गुथेर पन्जाबीहरूले हिँड्छ, हेलमेट नलगाइकन ट्राफिकले पनि छोडिदिन्छ। त्यो कुरालाई रेस्ट्रिक्ट अब के राजसभाको सांसदहरूले नग्न अर्धनग्न गएका त होइनन्। यो सांसद त कस्तो भने आफै नग्न भइसक्यो, अब यहाँ यो विभिन्न ड्रेस कोडको कुरा गरेको छ। त्यही सांसद भवनमा एउटा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले चाहिँ अर्धनग्न प्रदर्शन गरे होइन।
उहाँले पुरै माथिको लुगै खोलिदिनु भएको थियो।
त्यो गर्नुपर्ने अवस्था किन ल्याए यिनीहरूले? यो रास्वपाले निलो क्रान्ति भनेर उहाँले स्क्याप लगाउनु भयो होला। भोलि कसैले सुन
अनि त्यतिखेर अमरेश कुमारलाई नि, अमरेश कुमारलाई त्यतिखेर किन भनिएन के सर?
कसैले चाहिँ ए बाबा, भोलि कसैले कालोपट्टि लाएर विरोध गर्लान्, कसैले सेतोपट्टि लाएर त्यसको प्रतिकार गर्लान्, होइन त?
हो।
कसैले चाहिँ निलो क्रान्ति भनेर आइरहेछ, अब कसैको चाहिँ रातो क्रान्ति पनि हुनसक्ला भोलि गएर। त्यो त उहाँको सिम्बोलिक रूपमा विरोध प्रदर्शन गर, आफ्ना कुरा नसुनेपछि संसदमा प्रतिपक्षको कुरै नसुन्ने हुन्छ। डेमोक्रेसीमा प्रतिपक्ष पार्टीको कुनै पार्टी दलको मात्रै भनिन, एउटा स्वतन्त्र सांसद जस्तै अमरेश कुमार सिंह स्वतन्त्र सांसद छन्, उनको स्वतन्त्र विचारहरू संसदमा सुनवाई नहुने, उहाँले आफ्नो कुरा राख्न नपाउने, सत्ता पक्षको हरेक क्रियाकलाप प्रति उहाँको सहमति र असहमति राख्नको लागि अमरेश कुमार सिंहलाई अन्य पार्टी अन्य संसदहरूलाई जत्तिकै एउटा स्वतन्त्र सांसदलाई पनि त्यति नै हक दिनुपर्छ।
दिनुपर्छ, दिनुपर्छ। तर रासोपाको
त्यसै गरी राजसभाका सांसदहरूलाई त्यो त पार्टी पनि हो, त्यसै गरी नेमक किमाको चाहिँ एक्लै छन् हाम्रो चाहिँ सांसद प्रेम सुवाल, उहाँहरूलाई पनि त त्यही किसिमको हक छ नि।
प्रेम सुवाल।
डेमोक्रेसीमा प्रतिपक्षको कुरा नसुन्ने भन्ने हुन्छ? एउटा व्यक्ति एउटा स्वतन्त्र सांसदको त कुरा सुन्नुपर्छ, विरोध गर्न पाउनुपर्छ।
तर नि जसरी रास्वपाले जुन खालको विरोधको शैली अपनायो नि होइन, हामीले त्यो संसदमा देख्यौँ, जुन खालको निलो स्क्याप लगाएर उनीहरू गए, हामी आन्दोलनमै छौँ, गृहमन्त्रीमाथि छानबिन होस्, राजीनामा दिउन्, भिजिट भिसामा यो मानव तस्करीको यो कार्यको के हो, यसको सबै खोज तलास होस्, सबै कानुनी दायरामा आउन् भनेर जसरी आन्दोलन गर्नुभयो, त्यसलाई कङ्ग्रेसले अघि हामीले भनिहाल्यौँ श्यामकुमार घिमिरेले जुन खालको उहाँलाई कारवाही गर्नुपर्छ भन्यो, कङ्ग्रेसका सचेतकले। एमालेका सचेतक महेश बर्तौलाले के भन्नुभयो भने उहाँको यो अभद्र शैली भयो, उहाँहरूको विरोधको यो शैलीका कारण हामीलाई चाहिँ सांसदको लोगो लगाएर पनि अब यसो बाहिर जान हामीलाई लाज हुने भयो भनेर त्यसरी उहाँले कटाक्ष गर्नुभयो। हेर्नुहोस्।
राजसभाको सांसदको कारणले भने होइन होला, उहाँको आशय पनि बुझ्नु पर्यो क्या। अहिले त तपाईँ संसद भनेर बाहिर गाउँ गाउँ जान गाह्रो भइसक्यो, सही कुरा भने हो नि महेश बर्तौलाले त। सांसदको लोगो लाएर सुरक्षाकर्मी भन्दा नलिकन हिँड्न नसक्ने भए कि चाहिँ कार्यकर्ताको झुन्ड लिएर हिँड्नु पर्यो, जस्तै केपी ओलीले चाहिँ झोले अभियान चलाएको छन् नि। झोले अभियानमा त के हुन्छ, त्यहाँ झोला बोक्नेहरू सयौँ कार्यकर्ता हुन्छन् अगाडि पछाडि, त्यहाँ त सुरक्षित हुन्छन्। तर सुरक्षाकर्मी नलिकन, झोले कार्यकर्ता नलिकन सांसदहरू टोल टोलमा जान नहुने भयो, सार्वजनिक यातायात चल्न नसक्ने भए। महेश बर्तौलाले भनेको कुरो ठिक हो, एक्लै दुक्लै हिँड्न नहुने भयो, लाज हुने भयो क्या।
तर दोष
किन भन्दा सांसदहरू मानव तस्करमा जोडिए, सांसदहरू चाहिँ सुन तस्करीमा जोडिएका छन्, सांसदहरू चाहिँ गिरिबन्धुमा जोडिएका छन्, काण्डै काण्डमा जोडिएका छन्, सांसदहरू भिजिट भिसामा जोडिएका छन्। कति सांसदहरू त एयरपोर्टमा पुगेर चाहिँ डिपोर्ट भएर आएका छन्। यो त लाज मर्नु भयो,
यी काण्डले लाज हुनुपर्ने हो, तर भनियो के भने रासोपा
लाज हुनुपर्ने। रासोपालाई दोष लगाइदिए नि, देखाइदिए रासोपालाई। उही के भन्दा सहकारीमा चाहिँ हजारौँ ठगहरू निस्के, दसौँ हजार त काङ्ग्रेस र एमालेको सहकारी सञ्चालक रहेछन् झोलेहरू। अहिले झोले अभियान छ नि, एमाले र काङ्ग्रेसको कार्यकर्ता चाहिँ 95% तिनकै रहेछन् सहकारी ठग र सञ्चालक। अनि रविलाई लगेर सहकारीमा थुनिदियो, अनि सहकारीको काण्ड सामसुम भयो नि।
ओके, अब
अब यो काण्डैकाण्डमा मुछिएको चाहिँ काङ्ग्रेस एमालेको चाहिँ मन्त्री, सांसद, प्रधानमन्त्री भएका व्यक्तिहरू छन्।
उनीहरूलाई लाज नहुने।
देखिहाल्नुभयो, माधव नेपालको मुद्दा चलिरहेछ, भोलि केपी ओलीको पनि आउँदैछ होइन। शेरबहादुर देउवाको नि विभिन्न छानबिन गर्यो भने, सम्पत्ति शुद्धिकरणले छानबिन गर्ने भने देखाउने ठाउँ छैन होइन। थुप्रै नेता कार्यकर्ता त पटक पटक पक्राउ परेका छन्, गृहमन्त्री भएका, उप प्रधानमन्त्री भएका हुँदा हुँदा त्यही पहिला त माधव नेपाल पनि त्यही एमालेमा हुँदा त्यो गरेको निर्णय होइन त, नयाँ पार्टी पनि खोलेको थिएन भनेपछि त।
ओके, अब जसरी चेपुवामा नि, म अन्त्यतिर पनि छु अधिवक्ताज्यू, जसरी चेपुवामा रासोपालाई पारिँदै आएको छ, एक्लो हुँदै आएको छ होइन, उसले विरोध गरेर पनि त्यहाँ बसेर पनि सभा रोकिएको छैन, बजेटमा भइरहेको बहस रोकिएको छैन, छलफल रोकिएको छैन, ऐनहरू पारित भइरहेका छन्, टेबल भइरहेका छन्। रास्वपाले गरिरहेको आन्दोलनको त कुनै सुनवाई भइरहेको छैन। यसमा सभामुखमाथि पनि प्रश्न उठ्दैछ कि एउटा सांसदले पनि उठेर कुनै कुरामा नियम आपत्ति गर्यो या आफ्नो कुरा के राख्यो भने त्यसको तत्काल रेस्पोन्स गर्नुपर्ने सभामुखले त्यत्रो 20जना सांसदहरू उभिएर एउटा गम्भीर विषयमा छानबिन हुनु पर्यो भनेर आवाज उठाइरहँदाखेरि पनि सभामुखले नसुन्नु भनेको यसलाई हामीले कसरी लिने भनेर पनि आलोचना हुँदैछ। त्यसमा के भन्नुहुन्छ यहाँले?
यहाँ दुई तिनवटा कुरा यसमा चाहिँ कम्बाइन्ड रूपले हेर्नुपर्ने हुन्छ, समग्र रूपले हेर्दाखेरि। एउटा चाहिँ नैतिकताको प्रश्न रह्यो, राजीनामा दिने कि नदिने, होइन? कानुनले त राजीनामा दे भनेर लेखेको छैन नि त।
छैन।
अनि त्यो नैतिकताको प्रश्न, नैतिकता रहेको भए गृहमन्त्रीले त के अहिलेको वर्तमान चाहिँ प्रधानमन्त्री केपी ओलीले नै राजीनामा दिइसक्थे। यत्रो भिजिट भिसाको छ, उता मानव तस्करको चाहिँ काण्डमा आफ्नै सांसद, आफ्नै मन्त्री भएका, कानुन मन्त्री भएका व्यक्ति चाहिँ परदेशको चाहिँ जापानबाट डिपोर्ट भएर आए, होइन?
कोशी प्रदेशका
यता गिरिबन्धुको चाहिँ काण्ड चलिरहेछ, अहिले आएर भिजिट भिसाको चाहिँ आयो। यो सबै कुरामा त एउटा चाहिँ मन्त्री परिषदको नेतृत्वकर्ताको हिसाबले त केपी ओली पनि रेस्पोन्सिबल छन् नि। त्यसकारण केपी ओली र प्रधानमन्त्री र गृहमन्त्रीमा त नैतिकता देखिएन, नैतिकताको आधारमा त प्रधानमन्त्री समेतले राजीनामा दिने हो, त्यो नैतिकताको प्रश्न हो। अब कानुनी प्रश्न के हो भनेर हेर्दाखेरि कम्तीमा पनि एउटा विवाद यत्तिको भिजिट भिसाको कुरो त यो चान्चुन कुरो होइन। फेरि अमेरिकाले त तपाईँको ग्रे लिस्टमा राखिसक्यो, होइन? अब जापानले पनि चाहिँ डिपोर्ट गरेर पठाइसक्यो मानव तस्करीमा नेपालको चाहिँ मन्त्री नै, सत्ता पक्षको मन्त्री भएका व्यक्ति नै सांसद संलग्न भएको भनेर। यति भइसकेपछि कम्तीमा चाहिँ एउटा के चाहिँ भने अब रास्वपाले विरोध गरेको कुरा हेर्दाखेरि रास्वपाले कुन कुराको सुन्नु न, रास्वपाले कुराको एजेन्डा के त भन्दाखेरि कम्तीमा त्यस्तो विवादित व्यक्ति ल राजीनामा दिएन रे, कम्तीमा एउटा स्वतन्त्र किसिमको, फेरि यही पार्टीका झोलेहरू त्यही सूर्य थापा र चाहिँ यो चाहिँ अघि भने जस्तो तपाईँको यो श्यामकुमार घिमिरे अनि यतातिर ल्याएर महेश बर्तौला, यस्ता विवादित व्यक्ति राखेर त भएन, त्यो स्वतन्त्र छानबिन आए नै हुँदैन।
त्यही त सभामुखको भूमिकालाई तपाईँ के भन्नुहुन्छ? श्यामकुमार
कम्तीमा नागरिक स्तरको स्वतन्त्र न्यायिक छानबिन समिति त्यो चाहिँ गठन गरिदिँदाखेरि यो सरकारलाई आपत्ति के त?
होइन, जुन विरोध रास्वपाले होइन मेरो होइन सरकार
छानबिन गरेर दुधको दुध पानीको पानी, दोषी रहेछन् भने कारबाहीको सिफारिस गर्ने हो, दोषी रहन्छन् भने झन् क्लिन चिट पाउने हो।
होइन सरकारको विषयमा
कम्तीमा त्यो चाहिँ बटम लाइन क्या।
होइन सरकारको विषयमा सरकारको विषय
त्यसकारण रास्वपाले सही एजेन्डा उठाएको, रास्वपाले जनताको एजेन्डा उठाएको कारणले रास्वपा हालाकि सङ्ख्यामा चाहिँ थोरै होला, 20 जना मात्रै, तर यहाँ त 2 करोड जनताको हिसाबले हेर्ने हो भने त 80% जनताले चाहिँ समर्थन छ नि त, त्यसलाई चाहिँ नजरअन्दाज गर्न सकिँदैन नि त।
हो मैले होइन मैले मैले मेरो प्रश्न त्यहीँनिर थियो कि
अर्कोतिर राप्रपाको पनि छ, भोलि आएर माओवादी पनि त्यो एजेन्डामा सहमत हुन सक्छ नि त।
मेरो प्रश्न त्यहीँनिर थियो, मैले त्यसको एन्सर ठ्याक्कै चाहेको। सभामुखको भूमिका सन्तोषजनक भएन, प्रतिपक्षको आवाजलाई जसरी उहाँले लिनु पर्थ्यो, तपाईँको हिजोकै सांसदमै जुन खालको संसदमा देखियो निलो स्कार्फ लगाएको विषयलाई लिएर यी सांसदहरूलाई बाहिर निकाल्नुपर्छ भनियो होइन, उहाँले सभा सुरु नै गर्ने कि या रोकेर प्रतिपक्षको कुरा सुनेर स्थगन गरेर छलफल गरेर मात्रै बहस चलाउनु पर्थ्यो कि या पेलेरै सरकारले जसरी पेलेर लग्यो त्यसरी पेलेर लैजाने?
अनि सभामुखले के गरिदिनु पर्यो त? होइन, सभामुखको भूमिका पहिलो कुरो त एउटा न्युट्रल हुनुपर्छ।
हो,
हालाकि उहाँ चाहिँ एमालेको सांसद भएर होइन त्यहाँबाट सभामुख हुनु, सभामुख भइसकेपछि उहाँ त्यो सम्पूर्ण सांसदहरूको प्रतिनिधि सभाको सभामुख हो।
सभामुख हुनुभयो हो,
त्यसकारण उहाँ रास्वपाको पनि सभामुख उहाँ नै हो, अर्को छैन नि। राप्रपाको पनि सभामुख उहाँ नै हो, अमरेश कुमार सिंहको स्वतन्त्र सांसदको सभामुख पनि उहाँ हो।
सबैको सबैको सबैको।
त्यसकारण उहाँको भूमिका निष्पक्ष हुनुपर्छ, पहिलो कुरो।
तर त्यो भएन भन्दैछन् प्रतिपक्षले।
सुन्नु है त, एकछिन। दोस्रो कुरो के भने उहाँले प्रतिपक्षलाई समेत तपाईँले विरोध गर्न खोज्नु भएको कुरो स्पष्ट राख्नुहोस्। राजीनामा दिने नदिने कुरो चाहिँ नैतिकताको प्रश्न, त्यो गृहमन्त्री र प्रधानमन्त्रीमा छोडिदिउँ, राजीनामा माग्दैमा राजीनामा दिइहाल्नुपर्छ भन्ने पनि छैन।
छैन
तर कम्तीमा तपाईँको बटम लाइन यो हो भनेपछि उहाँले सत्तापक्षलाई पनि कन्भिन्स के गर्नु पर्यो भने उहाँले त सर्वदलीय मिटिङ पनि बोलाउन पाउनुहुन्छ, त्यसलाई त्यो अवरोधलाई चाहिँ एउटा निकास गर्न सबै पार्टीको व्यक्तिहरूलाई अथवा वान टु वान पार्टी चाहिँ डायलग गरेर उहाँले अरू पार्टीलाई पनि सत्तापक्षलाई पनि के नि अब स्वतन्त्र निष्पक्ष छानबिन आयोग गठन गर्न त काङ्ग्रेस एमालेलाई के आपत्ति भयो त?
हो,
कि चाहिँ सुन्नु न, कि चाहिँ त्यसबाट चाहिँ दोषी प्रमाणित हुन्छु भनेर डराएको हुनु पर्यो सरकार काङ्ग्रेस एमाले, होइन भने त भोलि निर्दोष रहेछन्, यदि गृहमन्त्रीले त्यो भिजिट भिसामा उहाँको संलग्नता रहेनछ, प्रधानमन्त्रीको नि निर्देशन रहेनछ प्रत्यक्ष अप्रत्यक्ष भने त निष्पक्ष छानबिन न्यायिक आयोगले त उहाँलाई त क्लिन चिट दिने भयो नि त।
तर उनीहरूलाई आपत्ति नै भएर उनीहरू स्वीकार गरिरहेको छैनन्। क्लिन चिट दिएर फेरि पदमा पुनर्बहाली भइहाल्नुहुन्छ।
त्यो त उहाँहरूलाई फाइदाजनक भयो नि त, फाइदाजनक भयो। त्यो छानबिन आयोग गठन गर्दैमा पनि राजीनामा दिनु पर्दैन, दोषी भए मुद्दा चल्ने सिफारिस हुन्छ, निर्दोष भएदेखि क्लिन चिट पाउँछन्।
ओके ओके, ठिक छ, ठिक छ। म अन्तिम, ठिक छ, अन्तिम प्रश्न।
त्यसको लागि त म त के भन्छु भने काङ्ग्रेस एमाले नै पहल गरेर त्यो एक महिना माओवादीले दिएको जस्तो अल्टिमेटम दिने होइन नि, तत्काल भोलि नै पर्सि नै तुरुन्त त्यसको लागि बरु चाहिँ सभामुखले पहल गरेर। तर एउटा कुरो के हुनुहुन्छ, अवरोधको बिच, विवादको बिच होइन, त्यो कुनै रेस्लिङ खेल खेल्ने ठाउँ होइन नि, रेस्लिङ खेल्ने मञ्च होइन नि सांसद, पर सत्तापक्षको पनि प्रतिपक्षको पनि, थोरै सङ्ख्या हुनेको लागि पनि धेरै सङ्ख्या, अथवा चाहिँ नेमकीमा जस्तो एउटै सांसद भए पनि अथवा स्वतन्त्र सांसद अमरेश कुमार सिंह भए पनि सबैले सत्तापक्षदेखि विपक्षको कुरा चाहिँ त्यहाँ चाहिँ सुन्ने वातावरणको निर्माण हुनुपर्छ।
हो, सुन्नुपर्छ सबैलाई मिलाएर।
वातावरण निर्माण नभएसम्म बरु संसद स्थगनै गरेर पनि सभामुखले पहल गर्नुपर्छ।
ओके, अन्तिम प्रश्न, जस्तो एउटा रास्वपालाई चाहिँ यो एजेन्डा जसरी उसले उठाएर संसद अवरोध गरिरहेको छ कन्टिन्यू, भिजिट भिसा त्यसलाई मानव तस्कर भनिएको छ, त्यसमा गृहमन्त्रीको नाम मुछियो, उहाँको राजीनामा हुनु पर्यो, छानबिन हुनु पर्यो जसरी भनिरहेको छ, त्यो कालान्तरमा भनौँ त्यसले भोलि साँच्चीकै इन्भेस्टिगेसन हुँदै गयो भने त्यो ब्याकफायर भनौँ या त्यसरी मानव तस्करको आरोप लागेका त अहिलेका उपसभामुख इन्दिरा राणा मगरलाई पनि हो, जो रास्वपाकै पार्टीबाट उपसभामुख हुनुभयो र उहाँको विषयमा पनि कुरा उठेको, उहाँको राजीनामा माग्न सक्छ रास्वपाले भन्दैछन् सत्तापक्षले, त्यो
उहाँमाथि पनि छानबिन गरे भयो होइन। यसरी हेर्नु पर्यो। इन्दिराको यो अहिले त यो कस्तो भयो भने यहाँ त यो चोर पुलिसको खेल जस्तो भयो।
त्यही त भने प्रश्न त इन्दिरा राणा मगरमाथि पनि उठेको हो नि त सर, होइन र?
एउटा चोरले सुन्नु न, आज कुनै सुन्नु यसरी बुझौँ न, सुन्नु न, आज कुनै चोरीको घटना भयो होइन भनेदेखि आज भएको घटना, आज भएको मानव तस्करी, यहाँ इस्यु त भुटानी शरणार्थीको नि छ नि, छैन र?
छ छ मुद्दा अदालतमा विचाराधीन छ नि, कतिपय मान्छे जेलमै छन् त, कतिपय
त्यसमा छानबिन हुनु पर्दैन भनेको छौँ र? सुन्नु सुन्नु, होइन होइन, त्यसमा छानबिन हुनु पर्दैन र? अथवा मुद्दाको अदालतको दायरामा नआएको व्यक्तिमाथि पनि छानबिन हुनु पर्यो।
फेरि हुनु पर्यो हो
त्यो कुरो त नेपालले होइन अमेरिकाले उठाइदिइरहेको छ नि अहिले, त्यही भएर ग्रे लिस्टमा राखेको छ।
भनिरहेको छ।
त्यो विषयलाई पनि छानबिन हुनुपर्छ, गृहबन्धुमा नै हुनुपर्छ भन्दै गर्दाखेरि अहिले तत्काल ताजा विषयवस्तु जुन चाहिँ तपाईँले त भिजिट भिसा भन्नुभयो, हामी त यसलाई कानुनी भाषामा मानव तस्करी भन्छौँ। मानव तस्करी हो नि त यो चान्चुन कुरो होइन नि। यो इस्युलाई त अमेरिकाले समेत वाच लिस्टमा, वाच टु लिस्ट भनेको छ। वाच टु लिस्ट भनेको ग्रे लिस्ट भनेको नेपाली कुनै पनि व्यक्ति अब जाने मान्छेलाई निगरानी गर्न थालिसक्यो एयरपोर्टमा, होइन?
होइन, केही समय हामी जाँचबुझ गरेर भिसा नै नदिने भन्ने, किनकि झन्डै 30-35वटा देशलाई त उसले भिसा नदिने भन्ने ब्यान गरिसक्यो।
सुन त, हो त्यो हदसम्म पुर्यो। अब यस्तै हुँदै गऱ्यो भने भुटानी शरणार्थी भएको छ, मानव तस्करी जापान काण्ड छ, सांसद भएको मन्त्री भएको मान्छे चाहिँ मान्छे ओसारिरहेछ, अनि यता अहिले चाहिँ भिजिट भिसा भनेर मानव तस्कर भइरहेछ भन्ने कुरा आउँदाखेरि अब भोलि कतै देशलाई चाहिँ ब्ल्याक लिस्टमा राख्न पनि त सक्छ नि। अहिले वाच टु लिस्ट भने पनि ग्रे लिस्ट भने पनि भोलि त ब्ल्याक लिस्टमा उन्मुख छ नि।
भनेपछि रास्वपाले जसरी हिम्मत गरेर आँट गरेर निडरका साथ गृहमन्त्रीमाथि प्रश्न उठाउँदै छानबिन र राजीनामाको माग गर्दैछ, त्यसै गरी उसले उपसभामुख इन्दिरा मगरमाथि पनि जुन खालको आरोप थियो, भलै उनले खण्डन गरे पनि त्यसमाथि पनि छानबिन गरोस् भनेर उसले भन्दा उपयुक्त हुन्छ अझ।
त्यस कारणले इन्दिरा राणाको चाहिँ दुई पाँचजनाको चिठी लेखेको के के विषयवस्तु थियो, त्यो विषय पनि छानबिन होस्।
हो त्यही त।
त्यो कुरो उठाए भएन काङ्ग्रेस एमालेको सांसदले छानबिन गरे भयो त।
अहिले भनिरहेछन् उनीहरू।
सुन्नु न, हामीले नागरिक स्तरबाट भन्दा त कानुनभन्दा माथि त उपसभामुख पनि होइन, उप प्रधानमन्त्री नि होइन, स्वयं प्रधानमन्त्री पनि होइन।
हो, कोही पनि होइन, कोही पनि होइन,
त्यो गर्ने इन्दिरा घिमिरे राणाको नि गर्ने होइन, माधव नेपालको पनि गर्ने, चलि मुद्दा चाहिँ अहिले चाहिँ अगाडि बढिरहेछ होइन, केपी ओलीले चाहिँ को गृहबन्धुको नि गर्ने होइन, सबैको गर्ने।
बढिरहेको छ।
तर अहिलेको ताजा विषयपछि यसको त तत्काल गर न, यसको निराकरण गर, ती विषयमा नि गर।
त्यो विषयमा होइन, आयोग गठन गरिदियो भने त उसले यी सबै विषय तानेर छानबिन गर्छ नि, होइन र?
अहिलेसम्म भएका 36 वर्षमा भएका एउटा चाहिँ शक्ति सम्पन्न यो सबै आयो उसमा क्या, जस्तै कस्तै हुन्छ भने भुटानी शरणार्थीको विषय त्यो त व्यापक ठुलो सङ्ख्यामा छ नि, अथवा अहिलेको मानव तस्करीको विषय होइन, मानव तस्करीको समग्र विषय छानबिन गर्नको लागि, जापान काण्डको चाहिँ पनि गर्नको लागि, त्यो मात्रै होइन, समग्र जति पनि नेपालका काण्ड छन्, यहाँ त काण्ड गन्ने हो भने नि यहाँ चाहिँ अब चाहिँ याद नहुने भइसक्यो।
आयोग गठन गरिदियो भने होइन, यो मानव तस्करीकै विषयलाई पनि भुटानदेखि लिएर भिजिट भिसा र जापान काण्ड यी सबै
यहाँ 100वटा काण्ड हुन लागिसक्यो गणतन्त्रको। गिरिबन्धु छ, छाला जुत्ता कारखाना बेचेको छ, यहाँ चाहिँ बाल मन्दिरका छन्, स्काउटको जग्गाको छन्, होइन, यता गोदावरी भिलेज रिसोर्ट भनेर अर्कोतिर चाहिँ राज्यको सम्पत्ति दोहन गरेको भन्ने छ। काण्डै काण्ड छ। अब 100 भन्दा बढी काण्ड, यो रामायण महाभारतको काण्डभन्दा नि बढी काण्ड हुन लागिसक्यो यो 36 वर्षमा।
अब त्यसो भए अन्तिममा चाहिँ
यो गणतन्त्रको सबै काण्डको छानबिन गर्नलाई एउटा शक्ति सम्पन्न आयोग बनाऊ, निष्पक्ष स्वतन्त्र नागरिक स्तरको न्यायिक छानबिन आयोग। यी पार्टीका झोले र चम्चेहरूलाई चाहिँ वर्जित गरौँ त्यसमा बरु, किन भन्दा आफ्नै कार्यकर्ता राखेर आफ्नै पार्टीको आफ्नै नेताको छानबिन हुन्छ। निष्पक्ष भने के, स्वतन्त्र भने के? त्यो त झोले छानबिन भयो नि त, केपी ओलीको झोले अभियान जस्तो झोले छानबिन समिति बनाएर त भएन, त्यहाँ त जोगाउने काम हुन्छ।
त्यसले पार लाउँदैन।
अनि तत्काल रहेको यो अहिले विवाद भनेको के रहेछ भन्दाखेरि गृहमन्त्रीको राजीनामाको विषय एउटा, त्यो नैतिकताको प्रश्न, एउटा छानबिन आयोग।
निष्पक्ष स्वतन्त्र रूपमा बनायो भने
ए बाबा, सत्तापक्ष आफैले सत्तापक्षका सांसदले भनेर अथवा सभामुखले पहल गरेर कम्तीमा एउटा एजेन्डा बटम लाइन। मानव तस्करीको आयोगमा भोलि गएर अहिलेको गृहमन्त्री मुछिया होलान्, त्यसको पनि छानबिन हुन्छ। योभन्दाको अगाडिको रवि लामिछानेको पनि संलग्न छ कि त्यसको पनि छानबिन हुन्छ।
नारायण काजी, शक्ति बस्नेत अनेक थरी छन् नि, सबै एमालेका छन्।
शक्ति बस्नेतको हुन्छ, नारायण काजीको हुन्छ, होइन? यी सबै नेतालाई, यी अहिलेसम्म भएका सबै गृहमन्त्रीलाई एउटै टोकरीमा एउटै तराजुमा राखेर छानबिन गरौँ, छानबिन गरौँ।
गणतन्त्र आएदेखि 14वटा गृहमन्त्री भए, गृहमन्त्रीमाथि
बरु यो छानबिन गर्नको लागि यो झोले छानबिन होइन क्या, स्वतन्त्र न्यायिक छानबिन समिति गठन गरौँ।
स्वतन्त्र न्यायिक छानबिन हुनु पर्यो। त्यसले चाहिँ यो सबै समाधान गर्न सक्छ।
त्यो सबैको लागि हित हुन्छ र यो देशको लागि नै हित हुन्छ,
संसद खुल्छ भन्ने लाग्छ भोलि पर्सि के हुन्छ?
होइन? अब यसै सुन्नु न, अहिले सुन्नुहोस्, होइन, अहिले त सरकार पक्ष हेर्नुहोस्, काङ्ग्रेस एमाले अहिलेको गठबन्धन सरकार होइन, प्रतिपक्षलाई टेर्दै नटेर्ने, जनताको कुरा सुन्दै नसुन्ने हेपा र पेला प्रवृत्ति छ।
सहमतिको बाटो, यहाँले एउटा बौद्धिक क्षेत्रको व्यक्तित्व भएको भएर मध्यमार्गी बाटो, सहज बाटो के हुन्छ? अनि त्यो ठिक, विकल्प के?
त्यो प्रवृत्तिले हेर्दाखेरि चाहिँ विकल्प के हुन्छ?
विकल्प के? विकल्प
विरोध गर्नेले विरोध निरन्तरता दिन्छ। किन भन्दा त्यो अहिले उठे होइन, सुन, अहिले चाहे भ्रष्टाचारको विरुद्ध होस् अथवा चाहिँ यो काण्डहरूको विरुद्ध होस्, मानव तस्करीको विरुद्ध होस् अथवा सुन तस्करको विरुद्ध होस्, चाहे भुटानी शरणार्थको कुरा होस् अथवा चाहिँ अहिले चाहिँ जति पनि भिजिट भिसाको कुरा होस्, युएसमा तपाईँ 99% नेपाली जनताको साथ र समर्थन छ।
सरकारले पेलेरै बजेट पास गर्छ होइन?
यो एजेन्डालाई रास्वपाले अहिले
ठिक छ होइन?
नेतृत्व गरिरहेछ।
रासोपाले बोके पनि, रास्वपाले गरे पनि त त्यसको त
विकल्प के? चाहे 20 जना सांसद छन् बाबा, अमरेश कुमार जस्तो स्वतन्त्र सांसदले पनि आफ्नो एजेन्डा छान्नु हुँदैन। एकजना मात्रै सांसद छ नेम केपाको, होइन, एउटा छ नेम
जनमोर्चाको पनि एउटै छ, चित्रबहादुर केसी पनि एकजना नै भयो
केपाको सांसदले आफ्नो एजेन्डा कहिले छाडेका छन्? उनी आफ्नोमा अडिग हुन्छन्।
छैन
त्यसै गरी आफ्नो लक्ष्यमा, आफ्नो एजेन्डामा रास्वपा खरो र दह्रो उत्र्यो अनि माओवादी जस्तो चाहिँ बार्गेनिङ गरेर चाहिँ सत्ताको टेको बन्न गएनन् भने हेर्नुहोस्, रास्वपालाई 80% जनताहरूले चाहिँ साथ र समर्थन दिनेछन्, उनीहरूको एजेन्डा इस्टाब्लिस हुन्छ र सरकार, सुन, सरकार पनि बाध्य हुन्छ।
भनेपछि ठिक छ। रास्वपा पनि भोलि कहीँ न कहीँ सम्झौतामा आयो भने
तपाईँलाई बाध्यता के भने छानबिन आयोग मात्रै होइन,
रास्वपाको अगाडि झुक्छ भन्ने हो सरकार।
एजेन्डाको अगाडि भन्नु न, रास्वपा भनेकै छैन नि।
एजेन्डामा त सहमति भइसक्यो नि,
20जना र 20जनाको अगाडि अरू बाँकी काङ्ग्रेस एमालेको सांसद कुस्ती खेल्ने होइन नि, झुक्ने कि टिक्ने भनेर।
भने एजेन्डामा पनि त सरकारसँग त प्रमुख प्रतिपक्षी दलले एक महिनाभित्र छानबिन गर्ने होइन, सघाउने छानबिनमा भनेर एग्रिमेन्ट भइसकेको छ त, एजेन्डामा त सहमति भइसक्यो नि।
सुन्नु, कुनै पनि विवादको छानबिन भनेको सुन, भ्रष्टाचारको छानबिन
भोलि मानौ, ल मानौ रास्वपाले अहिले भन्यो, भोलि अमरेश कुमारले म मान्दिनँ मलाई चाहियो भनेर अनि फेरि अर्को गर्ने, भोलि चित्रबहादुर केसीले भन्यो, भोलि प्रेम सुवालले भन्यो, गर्दै जाने।
होइन यो, होइन यो सुन्नु,
प्रतिपक्षको त एउटा
तपाईँले भिजिट भिसाको जुन मानव तस्करी काण्ड छ नि, यो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ चासोको विषय हो कि होइन, यति भनिदिनु न।
हो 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 हो
चासोको विषय हो, विवादको विषय हो, इन्टरनेसनल्ली रिकग्नाइज भएको विषय हो। यसलाई छानबिन गर्दिनँ भनेर त यो सरकारले सुखै पाउँदैन, चाहे यो सरकार होस् चाहे यो सरकार परिवर्तन भएर अर्को सरकार आओस्।
त्यही सरकारले एग्रिमेन्ट गरेर पेपरमा सिग्नेचर गर्यो जो सारातिर आइसक्यो कि एक महिनाभित्र हामी यसको छानबिन गर्छौँ होइन, यो घटनाको सबै कुरा छानबिन गर्छौँ भनेर एग्रिमेन्ट भइसक्यो। यो त राष्ट्रव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा यो इस्यु गइसक्यो।
तपाईँ
अब यही इस्युलाई रास्वपाले अझै बोकेर लम्ब्याइरहने कि भोलि ल रास्वपाले भनेको कुरा आउला, भोलि प्रेम सुवाल नमान्लान्, उनी पनि सांसदै हुन् होइन, अमरेश कुमार नमान्लान्, चित्रबहादुर केसी नमान्लान्, ऊ पनि प्रतिपक्षै हो। तर प्रतिपक्षको एउटा कमन एजेन्डामा एकजुट भएर त्यसरी गरे भए चाहिँ एक महिना बरु कुरेर बजेट पनि मजाले आफ्ना आफ्ना जिल्लामा भनौँ आफ्नो क्षेत्रमा भएका बजेट कहाँ के पार्ने, योजना कहाँ के पार्ने, सरकारसँग लडेर आफ्नो क्षेत्रको विकासका लागि बजेट पनि माग्थ्यो होलान्। अब अहिले हेर्नुहोस् त बजेटमा टोटल्ली रास्वपा किक आउट जस्तो किनारा बसेर बसिरहेको छ मजाले।
होइन त,
अरू सांसदहरूले लडेर आफ्नो क्षेत्रको लागि बजेट माग्छन्, पैसा माग्छन् भोलि, होइन? रास्वपा चाहिँ त्यही छानबिन समिति भनिरहेको छ, एक महिनासम्मको अवधि छँदैछ। यसमा त रास्वपालाई घाटा लाग्ने देख्नुहुन्न तपाईँले?
होइन, घाटा र नाफाको हिसाब नै होइन नि, यहाँ त वारको पारको स्थिति हो। अर्को सुन्नु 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 अर्को सुन्नु सुन्नु अर्कोतिर हेर्ने हो भने त्यही त रास्वपाले किता क्लियर गर्नु पर्यो।
पोलिटिक्समा त हेर्छ नि सर, घाटा नाफा हेरिहाल्छ नि।
अवस्था मात्रै परिवर्तन गरेर हुने कि अब व्यवस्था परिवर्तनमा लाग्ने, अब जनताको पक्षमा लाग्ने कि सत्ता पक्षतिर लाग्ने?
व्यवस्था भने के ल्याउने, राजा ल्याउने भने हो,
होइन, सत्ता पक्षतिर जाने। राजा सुन, राजा ल्याउनको लागि त राजावादी पार्टी होला, राजावादी अभियान होला। रास्वपाले किन राजा ल्याउनु भने जनताको एजेन्डा हुनु पर्यो, जनता ल्याउनु पर्यो, जनताको नेतृत्व ल्याउनु पर्यो।
त्यही त भनेको। एजेन्डा त यही छ नि।
यो 100वटा काण्ड मचाएको रामायण काण्डभन्दा नि बढी, रामायण महाभारतको काण्डभन्दा नि बढी गणतन्त्रको काण्डहरू भए, काण्डै काण्ड होइन, खण्डै खण्ड, विवादै विवाद, भ्रष्टाचारै भ्रष्टाचार, तस्करी नै तस्करी। अब कुन पक्ष लिने भने किता क्लियर गर्नु पर्यो। तपाईँलाई मैले भन्न खोजेको कुरो के हो भने अबको मार्ग भनेको सत्ता पक्ष र विपक्षबीच जुन द्वन्द्व भइरहेछ नि त्यसमा सभामुखको भूमिका चाहिँ के हुन्छ त्यो चाहिँ महत्त्वपूर्ण हो।
त्यही भने मैले।
अब उहाँको भूमिका चाहिँ न्युट्रल हुने हो भने यो समस्याको समाधान भयो, सुचारू हुन्छ भोलि गएर। त्यसको लागि एक थान छानबिन आयोग गठन गर्दा केही पनि फरक पर्दैन। अनि तपाईँले भनेको जस्तो त अहिले नै किन बिस्तारै गर्दा भइहाल्छ नि, ऊ माओवादीले बिस्तारै एक महिनाभित्र भनेको छ। त्यसो भए त माधव नेपाललाई अहिले अख्तियारले मुद्दा अहिले किन चलाउने, 5 वर्षपछि चलाउँदा नि हुन्थ्यो होला।
मुद्दा त 74मा उठ्यो हो नि त, अहिले बल्ल मुद्दा चल्यो नि सर।
सुन्नु न, अनि त्यसै गर्ने त 74को मुद्दा यत्रो ढिलो गर्ने त यो विषय त भोलि यो विषयको प्रमाण मेटे मान्छेले के एउटा अपराधीले अपराध गर्यो भने प्रहरीले के गर्छ, पहिला त्यहाँको चाहिँ प्रमाण संरक्षण गर्नुपर्छ, तत्काल अनुसन्धान सुरु गर्छ, पक्राउ गर्छ होइन। अनि सांसद भएकै कारणले, मन्त्री भएकै कारणले अनि त्यहाँका कर्मचारी चाहिँ तत्काल छानबिनको घेरामा हुने, तत्काल तिनीहरू निलम्बन हुने, तिनीहरूमाथि मुद्दाको अनुसन्धान सुरु हुने, अनि नेता भएपछि छुट हुने, अनि भोलि प्रमाण लोप भइसकेपछि अनि के खोज्ने? अहिले सफ्टवेयर परिवर्तन होला, प्रमाण लोप होला। जो मान्छे त्यो नेतृत्वमा रहँदाखेरि प्रमाण नष्ट नहुनको लागि
होइन, अहिले मैले भने चाहिँ के भने, जस्तो अहिले बजेटको विषयमा संविधान अन्तर्गत हामीले असारको 15 गतेभित्र नै बजेट पारित गरिसक्नुपर्ने संवैधानिक बाध्यता नेपालका दलहरूसँग छ, संसदसँग छ।
होइन, ठिक छ, त्यो बाध्यता छ भने सुन्नु, त्यो बाध्यता छ भने 24 घन्टामा चाहिँ यो कुरा सम्बोधन गरिदेऊ न, अनि संसद सुचारू भयो त
यो विषय मैले के भने होइन सरकारले मानेन होइन। बजेटमा हामी गम्भीर विषयमा छलफल गर्दैछौँ। अहिले हामी यो विषयलाई थाती राखेर ठिक छ, त्यो एजेन्डालाई हामी एक हिसाबले कागज गरिसक्यौँ, बजेट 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 पारित गरौँ।
होइन। मानव तस्करी गर्नु, नेपाली जनता बेच्नु
तपाईँहरूका जिल्लामा कहाँ कहाँ के के परेनन्, योजना कहाँ के परेनन्, कहाँ के परेनन्, तपाईँहरू आफ्नो एजेन्डा राख्नुहोस्। फेरि फुल बजेट रातो किताबमा आउँदाखेरि तपाईँहरूको नछुटुन् भनेर त्यसरी राष्ट्रपतिले पनि अहिले आफ्नो त्यसरी सोचेर चाहिँ बजेट पास गरेर त्यसपछि संसद त छँदैछ नि, त्यसो गर्दा हुँदैन भनेको मैले त्यति मात्रै भन्न खोजेको हो। यो एजेन्डा छोडिदिनुहोस् भन्न खोजेको होइन कि यो बजेटबाट चाहिँ रास्वपा अलग भएको जस्तो देखियो भन्न खोजे मात्रै हो कि।
होइन होइन, तपाईँले यसरी विचार गर्नु पर्यो। आज नेपाली जनता दिन दहाडे बेचिरहेका छन्, नेपालबाट मानव तस्करी भइरहेछ, कोहीले जापानतिर तस्करी भइरहेछ, कहिले अरू देश।
यो त अहिले हो र 64बाटै हो नि, 64बाटै हो।
सुन्नु न, यो विषय अहिले उठ्यो नि त, बाहिर आयो नि त, घटना बाहिर आइसकेपछि त तत्काल छानबिन गर्ने, प्रमाण नष्ट गर्न नदिने, त्यहाँ विवादमा त्यो अपराधमा संलग्नहरूलाई निलम्बन गर्ने।
आइसक्यो। अनुसन्धान त सुरु,
अब अरू सुन्नु न, यही काम सुन्नु सुन्नु, यही काम अन्य
अनुसन्धान त भइरहेछ नि, कर्मचारीमाथि भइरहेको छैन, अख्तियारले अनुसन्धान गरिरहेको छ। सफ्टवेयर जुन अध्यागमनमा सफ्टवेयर लिएर पैसा समेत बाँड्ने काम भइरहेको थियो, त्यो सफ्टवेयर जफत गर्ने कुरा भइरहेको छ। जो मान्छेलाई
गर्ने कुरा भएर भने गरिहाल्नु पर्यो।
हो, जो मान्छे मुछिएको छ तीर्थराज भट्टराई भन्ने, उसका सारा मोबाइल डिभाइसहरू सबै नियन्त्रणमा लिइएको छ होइन, त्यसबाट इन्भेस्टिगेसन अख्तियारले गरिरहेको छ।
अझ मेरो भनाइ त के भने सुन्नु,
बाहिर सूचना समाचार आए अनुसार चाहिँ अख्तियारले अब यो विषय भनेको मानव तस्कर एकजना व्यक्ति मात्रै जोडिएको विषय होइन, यो सङ्गठित अपराध पनि हो र यो भोलि सम्पत्ति शुद्धिकरणसम्म पनि जोडिन्छ भनेर सिआइबीलाई चिठी लेखेको कुरा पनि बाहिर आइरहेको छ।
यो त राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको विषय भयो।
भनेपछि अनुसन्धान त भइरहेको छ नि सर, अनुसन्धान त भइरहेको छ कि।
सुन्नु न, होइन होइन, तपाईँले यसरी बुझ्नु पर्यो। आज नेपाली जनता दिनदहाडै मानव तस्करी मार्फत बेचिरहेका छन्, नेपाली युवाहरू बेचिरहेका छन्, महिलाहरू बेचिरहेका छन्। यो कुरो गम्भीर कुरो कि यो कुरोलाई 24 घन्टामा निरूपण गर्न एउटा आयोग गठन गर्ने भने होइन भने होइन, छानबिन आयोग गठन गरेपछि सुन्नु सुन्नु अब यसरी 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 दुईटा कुरो हुन्छ क्या।
आयोगले पनि रातारात गर्ने त होइन नि। उसलाई पनि अहिले पनि बनेका छानबिन आयोगहरूलाई 3 महिनादेखि 6 महिनाको अवधि दिइएको छ क्या सर। अहिलेसम्म जति पनि आयोग गठन भयो नि 3 महिनादेखि 6 महिनाको म्याद दिइएको छ।
सुन्नु सुन्नु,
अहिले पनि आयोग गठन हुने बित्तिकै आज र भोलि तुरुन्तै चाहिँ रमेश लेखकलाई जेल कोचिहाल्ने होइन नि त।
तपाईँले एउटा कुरा होइन हो, त्यही भएर त हामीले के भने सुन्नु न, 4 घन्टाको संसदमा दुई पक्षबीच छलफल गरेर आयोग गठन गर्ने सहमति हुनासाथ संसद सुचारू भयो हो।
त्यही भएर यो बजेटमा फोकस हुँदाखेरि बेटर हुन्छ कि भन्ने मेरो कन्सर्न मात्रै हो।
यहाँ त सरकारले के गर्दैछ, जबरजस्ती प्रतिपक्षको कुरा नसुन्ने, प्रतिपक्षको मुख बन्द गर्ने, आवाज बन्द गर्ने, सभामुखले रुलिङ नगर्ने, सभामुखले सुचारू गर्न प्रयत्न नगरेर अनिर्णयको बन्दी भन्छ नि संसदलाई।
तर सरकारले त क्लियर भनिदियो नि, यो विषय ठिक छ, यो विषय उठ्या छ, हामीले यो विषयमा अनुसन्धान गर्नु हुँदैन भनेको छैनौँ। स्वतन्त्र निकाय, संवैधानिक निकाय अख्तियारले छानबिन सुरु गरिसकेको छ, त्यसका प्रमुखलाई नियन्त्रणमा लिएर उसका सारा डकुमेन्टहरू नियन्त्रणमा लिइसकिएको छ। भनेपछि अनुसन्धान रोकेको भए, अनुसन्धान हुँदै नभएको भए एउटा विषय हुन्थ्यो। अख्तियारबाट अनुसन्धान सुरु भइरहेको छ, भोलि प्रहरीले इन्भेस्टिगेसन गर्नुपर्ने पोइन्टमा यो अनुसन्धान आइपुग्यो भने सिआइबीले गर्छ। अहिले बाहिर सूचना आएअनुसार त सिआइबीले पत्र लिइसकेपछि अब उसले आफ्नो एङ्गलबाट चाहिँ अनुसन्धान सुरु गर्दैछ भनेको छ। भनेपछि अब हामीले यसमै रडाको बचाउँदै गइरहने हो भने त, किनकि बहुमतका साथ त संसद बजेट त जहिले पनि बहुमतले पारित हुँदै आएका छन्,
होइन यस्तो हुन्छ। यो सुन्नु न, यो विषयमा दुईटा कुरा हुन्छ। एउटा सरकार पक्षले आफू खुसी पेला हेपा प्रवृत्ति गरेर लैजाने, जस्तो कि आजसम्म नेपाल सरकारले गर्दै आएको छ, चाहे बजेट बनाउने कुरा हो, चाहे नियुक्ति गर्ने कुरा होस्, कुनै निर्णय गर्ने कुरा होस्, त्यो उसले गरिरहेछ, त्यो गर्छ भन्ने कुरामा एउटा कुरो, एउटा त्यो पाटो हुन्छ।
पेलेर लैजान्छ, गर्दै आएको छ। कुनै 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 विधेयक होस्, नीति
अर्को कुरो यो डेमोक्रेसी, लोकतन्त्र, गणतन्त्रको दुहाई दिने हो भने प्रतिपक्षको कुरा नि सुनाइ हुनुपर्छ। यहाँ दुईटामा एउटा हुन्छ, एकातिर छानबिन त अख्तियारले गरिरह भन्ने, अख्तियारको त्यो आयुक्तहरूकोदेखि त्यहाँको सबै मान्छेहरूको नियुक्ति सरुवाबडा पनि यही सरकारले गर्ने, त्यसको नेतृत्व गर्ने गृहमन्त्रीले, अनि गृहमन्त्रीमाथि त्यही निकायले चाहिँ उनकै मातहतमा गरेका उनीहरूले नियुक्ति गरेका व्यक्तिले राजीनामा नदिकन के गृहमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्यो? सुन है त, कि चाहिँ छानबिन आयोग गठन गरेर, सुन है त, होइन ठिक छ त, गृहमन्त्रीले त्यहाँको सरुवा बोडा गरेर देख्नु भएन अस्ति भर्खरै त्यहाँ दुईजना डिआइजी के अरे चाहिँ ऊ थिए त, एकजनालाई सरुवा नगरेर के गर्ने भन्नुभयो नि,
गृहमन्त्रीले मेरो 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 मातहतको निकाय अख्तियार होइन भनेर गृहमन्त्रीले भनिसके। उहाँले त भन्नुभयो दुईजना एकै ठाउँमा राख्ने र दुईजना एकै ठाउँमा त राख्न मिलेन, दुईजना गृहमन्त्री हुन्छ र देशमा भन्नुभयो त उहाँले, दुईजना गृहमन्त्री त हुँदैन।
अनि उहाँमाथि छानबिन गर्ने होइन। यो नेपाल त कस्तो भने दुईजना उप प्रधानमन्त्री, दुईजना पार्टी अध्यक्ष भएको, अब यहाँ त कतै सुन्नु न, अनि यही पार्टी होइन काङ्ग्रेस एमाले चाहिँ अनि त्यो समाजवादी समेत 2-2 वर्ष 1 वर्ष भनेर माधव नेपालसम्म प्रधानमन्त्री बाँड्ने नै हुन्।
6-6 वटा उप प्रधानमन्त्री भएका छन्, 6-6 वटा।
यो त के भने काले काले मिलेर खाउँ बाले भन्ने प्रवृत्ति हो। दुईटा कुरा हुन्छ।
तर संसदको निकासका लागि सरले अघि भनिसक्नुभयो क्लियर, सभामुख जिम्मेवार हुनु पर्यो, प्रतिपक्षमा
एउटा है सुन्नु, सभामुखले चाह्यो भने 24 घन्टाभित्र
सरकारलाई रुलिङ गर्नु पर्यो होइन,
निकास सरकारलाई नि गर्नु पर्यो, प्रतिपक्षलाई, सरकारलाई नि आफ्नो कुरा राख्न दिने, प्रतिपक्षलाई नि राख्न दिने, अनि कम्तीमा पनि के दुईटामा एउटा त गर्नु पर्यो नि।
भने प्रतिपक्षलाई त
कम्तीमा के चाहिँ यो चाहिँ गृहमन्त्रीले रमेश लेखकले राजीनामा दिएर छानबिनको लागि चाहिँ मार्ग प्रशस्त गरिदिने, या त्यो पनि भएन भने ठिक छ उहाँलाई राजीनामा दिन मन लागेन पदमै टाँसेर, किन त्यो त नैतिकताको कुरा हो, कानुनी कुरा होइन भनेदेखि अब छानबिन आयोग गठन गरिदिँदाखेरि त यो अब छानबिन आयोग गठन गरेर यदि निर्दोष छ भने क्लिन चिट लिने त यसमा त काङ्ग्रेस र एमालेको संसदहरूले चाहिँ उठाउनु पर्यो क्या, हामी तयार छौँ, ल तिमीहरूको पनि छानबिन गर्छौँ, इन्दिरा राणाको पनि छानबिन गर्छौँ, अहिलेको गृहमन्त्रीको नि छानबिन गर्छौँ, त्यो आयोग गठन गरौँ, त्यो तयार छौँ, बरु हाम्रो कार्यकर्ता नराखौँ, हाम्रा सांसदहरूको समिति होइन, निष्पक्ष स्वतन्त्र छानबिन न्यायिक छानबिन आयोग गठन गरौँ।
मार्ग प्रशस्त गरिदिने हो छैन, त्यो सरकारले मान्नु पर्यो। 64 यताका सबै गर्छौँ।
इन्दिरा राणा, अहिलेको गृहमन्त्री रमेश लेखक, योभन्दा अगाडिको गृहमन्त्री रवि लामिछाने, त्योभन्दा अगाडिको नारायण काजी, सबैको छानबिन गरौँ भनेर त्यो त काङ्ग्रेस एमालेको सांसदहरूले त्यो कुरा आवाज उठाउनु पर्यो के।
नारायण काजी श्रेष्ठ समाधानको अन्तिम विकल्प यही हो।
अन्तिम विकल्प यही हो, होइन भने के हुन्छ भने यो अनिर्णयको बन्दी हुन्छ, हेपा र यो चाहिँ जबरजस्ती प्रवृत्तिले बजेट ल्याइहाले पनि त्यसमा चाहिँ के भन्दाखेरि सबैको अपनत्व हुँदैन, अपनत्व नभएको बजेट चाहिँ पूर्ण बजेट हुँदैन,
हस्, लोकतान्त्रिक विधिबाट आएको मानिँदैन होइन।
पूर्ण बजेट हुँदैन, यो अपूर्ण हुन्छ। अब अपूर्ण बजेट ल्याउने कि एउटा चाहिँ सबै दलबिच चाहिँ एउटा सहमति गरेर एउटा चाहिँ सबैलाई छलफलमा सहभागी गरेर पूर्ण बजेट ल्याउने, यो त सरकारमा बस्नेहरूले निर्णय गर्ने कुरा हो नि।
हस् हस् अधिवक्ताज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना विचार दृष्टिकोण राखिदिनु भयो, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई नि समय र संवादको लागि धन्यवाद।